तपाईँहरू देख्न सक्नुहुन्छ नारायणघाट बजारको माहौल यतिखेर है। हामी चाहिँ अहिले नारायणघाट बजारतिरको माहौल देखाउन लागिरहेको छौँ तपाईँहरूलाई। ल हेर्नुहोस्, झिलिमिली रमाइलो देखिएको छ यहाँको माहौल। अब चाडपर्व पनि लगभग लगभग दसैँ सकियो नि त, दसैँको माहौलले गर्दा पनि मान्छे आवत जावत गर्ने क्रमले होला सायद यो यति भिडभाड र रमाइलो भएको। बत्तीहरू पनि जताततै बलिरहेको छ, उज्यालो छ।
तिहारमा चाहिँ रमाइलो होला, तिहारमा चाहिँ रमाइलो होला भन्ने हामी चाहन्छौँ।
अब तिहारमा चाहिँ रमाइलो होला। तिहार लाग्छ नि त, तिहार लागिसकेपछि त यहाँ अझै झिलिमिली हुन्छ। अहिले पनि झिलिमिली नै छ, बत्तीहरू बलेको भएर होला यहाँ उज्यालो देखिएको, राम्रो देखिएको। यहाँको माहौलै छुट्टै छ। बजार भनेको बजारको माहौल। ल हेर्नुहोस् यता अहिले हामी शहीद चोकबाट अगाडि लागिरहेका छौँ लाइन चोकतर्फ, ब्ल्याक फरेस्ट। ल अहिले म चाहिँ आशिष कुमार र म सर यसो राउन्डिङ हानौँ त नारायणघाटको बजारको अवस्था कस्तो छ के छ भनेर।
पार्किङ चाहिँ भएन भन्न चाहन्छु मैले। गाडीहरू पार्किङ गरेको चाहिँ भएन भन्न चाहन्छु।
यस्तै अब के भिडभाड छ, भिडभाडमा पार्किङ अब गरौँ के भने त नि, अब भन्यो भने त तान्ने सुन्ने भन्ला नि, फेरि बोल्न पनि भएन त्यो मलाई।
पार्किङको व्यवस्था गर्नु पऱ्यो।
ठिकै छ। हामी अहिले लाइन चोकमा, लाइन चोकको माहौल, पुरानो तन्दुरी। ल पुरानो तन्दुरी, ए पुरानो सम्झना छ पुरानो तन्दुरीको पनि। नारायणघाट आएपछि तन्दुरी रेस्टुरेन्टमा चाहिँ काम पनि गरियो, पुरानो तन्दुरीमा पनि धेरै वर्ष पहिला, याद छ। लाइन चोकमा आउँदाखेरि सम्झिन्छ क्या पुरानो तन्दुरी। पुरानो तन्दुरीमा धेरै वर्ष पहिला काम गरेको अनुभव छ। घुम्टे तन्दुरी हो, यो घुम्टे तन्दुरीमा पनि मैले काम गरेको छु है। यो घुम्टे तन्दुरीमा पनि अहिले साहुहरू चेन्ज भए होला नि, तर एक दिन मैले काम गरिरहेको छु कि। सबभन्दा पहिला काम गरेको के घुम्टे तन्दुरीमा एक दिन काम गरेर म घर गएको याद छ मलाई। अहिले हामी यतातिर आइयो, यहाँ आउँदा भाटभटेनी, पहिला भाटभटेनी यतिखेर कस्तो उज्यालो कस्तो रमझम थियो, अहिले हेर्नुहोस् त यस्तो छ भाटभटेनीको अवस्था। बिजोग सायद बन्दैछ भाटभटेनी, बनेपछि राम्रो हुन्छ, नत्र यो बेलामा यो झिलिमिली उज्यालो यहाँ यसरी भाटभटेनीको फोटो लिने कति मजा आउँथ्यो, अहिले यस्तो भएको छ ल। अब यो ल्यान्डमार्क नारायणघाट, पहिला रोयल सेन्चुरी, अहिले ल्यान्डमार्क नारायणघाट भइरहेको छ। हामी यतातिर आइसक्यौँ है, वीरेन्द्र क्याम्पस चोक आइसकेका छौँ अहिले हामी। अब यहाँ देखाउन चाहन्छु तपाईँलाई। अब ल हेर्नुहोस् त यो के भयो, यो कसको नाम के हो? सिजी ल्यान्डमार्क, सिजीमा पनि भिडभाड छ अहिले, फिल्म नेपाली फिल्महरू लगाइरहेको नि त, त्यही भएर हिन्दी फिल्म नेपाली फिल्म लगाइरहेको छ, फिल्म हेर्नुको माहौल भएर होला। अहिले केटाले मलाई यतातिर लिएर गयो, योलाई फेरि यतातिर नगइकन खाएकै पच्दैन नि त, त्यही भएर यो भाइले यतातिर साइड लिएर हिँडिरहेको छ। गइदिउँ, हामी वीरेन्द्र क्याम्पसबाट भित्र छिरेका छौँ है। अब केटालाई यो बाटो हिँडेपछि वीरेन्द्र क्याम्पसबाट भित्र नछिरेकीसँग खाएको पच्दैन, यताको माहौल हेर्न मन लाग्छ। यहाँ नयाँ नयाँ सटरहरू बनिरहेको छ, ल हेर्नुहोस्। ए के के छ के के छ यता नयाँ सटरमा। आज हामी नारायणघाटदेखि यता वीरेन्द्र क्याम्पसभित्र छिरिरहेका छौँ। अनि वैष्णव अहिले मार्केट राम्रो बनेको छ, यतातिरको मार्केट एकदम बवाल बनेको छ। तपाईँहरू यतातिर आउनुभएको छ कि छैन? सायद आउनुभएको होला। ल हेर्नु, यस्तो राम्रो राम्रो पसल खुलेर आएको छ यहाँ।
काठमाडौँबाट आएको रे।
हो र त्यो पसल काठमाडौँबाट आएको पसल गरे। यतातिर हिँड्ने हामी त, केटोले यतातिर घुमाउँदै लिएर हिँड्यो, कहाँ लाने हो यसले मलाई? अब यसले कहाँ लान्छ त्यहीसम्म घुमाउँ न त। नयाँ बाइकमा सर मजा आइरहेको मलाई पनि पछाडि बसेर हिँड्दाखेरि अब के हुनुहुन्छ नि, अब जहाँसम्म लान्छ त्यहीसम्म जाने। अब हामी घर जाने भनेको कहाँ कहाँ पछाडि पछाडि कहाँ जाने हो? घुमेर घर जाने गरी एक राउन्ड यताबाट सर मारेर घर जाऊँ न त भन्ने कुरा भएर आइयो हामी यतातिर। ल यहाँ नयाँ मासु पसल खोलेर चाहिँ होटल खुलेको भन्छ कहाँ यहाँ बन्छ। ल चटपटै यहाँ चटपट एकछिन खाइसकेको छ। यहाँ चाहिँ चिया दरबार, चिया दरबारको माहौल छुट्टै छ क्या। चिया दरबारमा आएर हाम्रो आशिष कुमारको बेस्ट ठाउँ यो बेलमा। यहाँ नि मोबाइल पसल नयाँ खुल्यो है, बिग मार्ट। कहाँ जाने? मार्केटमा भिडभाड रहेछ है, मिनी मार्केट गर्ने यहाँ। यहाँ नि कणेल फास्ट फुड सेन्टर छ है। यताबाट जाने जाऊँ न त, फेरि यताबाट आउने।
सेकेन्ड ब्रान्च सेकेन्ड ब्रान्च रहेछ।
बुझिनँ।
मेरो तपाईँको सेकेन्ड ब्रान्च रहेछ।
अनि कणेलहरू देखेपछि त माया लाग्छ नि त। अनि कणेलहरू भनेपछि त खुसी लागिहाल्छ नि। हामी यहाँ अहिले चितवन बेकरीमा पनि आइरहेका छौँ है। ल यहीँ चितवन त्यही छ। के अरे
भिडियो खिचेर त
मैले बुझिनँ के भनेको।
भिडियो खिचेर पुस गरिरहेको छ कि
पाते ढेँडो। ल हामी अब यहाँ आइसकेपछि अब 24 कोटीसम्मको लिनु त अब 24 कोटीको छोड्ने कुरा भएन होइन र, 24 कोटीसम्मको लिने हो।
पाँचहरू हामी कहिले आइन्छ, पाँचहरू हामी कहिले कहिले
हामी पाते ढेँडोमा आएर एकदिन खानुपर्छ, लोकल चिकन र ढेँडोको स्वाद लिनुपर्छ है, हुँदैन? हामी अब एक दिन आएर टक्क लोकल चिकन र खानुपर्छ। ल खाइदिने हो। अब मैले लानु गएर एक दिन खाइदिनु त के हुन्छ त नि, हुँदैन र? हुन्छ नि। फाइनली हामी चाहिँ अब यहाँ आइयो है, अब 24 कोटी आउनु लाग्यो। यताकोबाट आइयो नि त 24 कोटी। अब हामी यहाँ सन्देशको पसल पनि हेर्छौँ। सन्देश पसलमा छ कि छैन, किन धेरै गफ जोत्छ, पसलमा छ कि छैन हेर। म त छैन होला सायद, त्यो स्कुटी छैन, छैन त्यो छैन, पसलमा छैन सन्देश चाहिँ। गफ मात्रै बढी जोत्छ, पसलमै बस्दैन त्यो। अब 24 कोटीमा आज एकदम गाडीको भिडभाड छ क्या, गाडीको एकदम चहलपहल बढी छ। आज किन बत्ती बलेन यहाँ? अलि उज्यालो भइन्छ कि पानीको फहरा झरेर पनि बत्ती मात्रै बल्यो।
झन्डा नभएर खल्ला खल्ला।
खल्लो खल्लो भयो पानी नबगेर। पानी। ल अब आजलाई यति, अब बन्द गरौँ है त, घर आउनु लाग्यो। अब हामी चाहिँ यतातिर लाग्यो। ल रामपुर, गोलाघाट, मेघौली, गीतानगर, चोक बजार, चनौली, माडी जाने बाटो चाहिँ यही हो है यहाँबाट। के छ मेरो भाइ पनि आज? ल ल ल हाम्रो भाइ केटाहरूले चिनिहाल्छ है दाइलाई। अब ल नेक्स्ट भिडियोमा भेटौँ ल।